टुरिज्म सेक्टरमा अहिलेको रूपमा हेर्ने हो भने ठुलो मात्रामा लगानी गरिरहेछ। तर अघि हाम्रो विनायक सरले भन्नुभयो, हामी करिब करिब 34 लाख पर्यटकलाई ल्याउन सक्ने क्षमताको हामीसँग छ, तर 11-12 लाख मात्रै पर्यटकहरू आइरहेछ। कसरी त्यसले चाहिँ टेक केयर गर्न सक्छ, हाम्रो चाहिँ रिपेमेन्टलाई कसरी ल्याउन सक्छ भन्ने चाहिँ एउटा प्रश्न चाहिँ छँदैछ। अब प्रश्न रह्यो युथहरूलाई चाहिँ हामीले कसरी यो सेक्टरमा एज अ स्टार्टअपको रूपमा चाहिँ लिएर आउन सक्छौँ भन्ने बारेमा। अब यो स्टार्टअपको बिजनेस, स्टार्टअपको चाहिँ विगत 3 वर्षदेखि नेपाल सरकारले स्टार्टअपको लागि केही सर्टेन फन्डहरू छुट्याएको छ। पहिलोचोटि हामीले करिब करिब 17 करोड रुपियाँ चाहिँ स्टार्टअपको लागि आह्वान गऱ्यौँ। त्यसपछि हामी 70 करोड रुपियाँको गत साल गऱ्यौँ र यो साल पनि त्यही हिसाबमा स्टार्टअपको छ। तर एउटा कुरा चाहिँ के छ भने हाम्रो युथहरूले नयाँ कुरालाई कसरी लिने, नयाँ कुरालाई चाहिँ लिएर त्यसलाई चाहिँ बिजनेसको रूपमा कसरी लिएर जाने भन्नेमा चाहिँ अझै पनि युथहरू के हुन्छ अल्टरनेटिभ वेमा मात्रै हेरिरहेको छ। यो पार्टिकुलर रूपमा हेऱ्यो भने यो बिजनेसको हिसाबमा मलाई एउटा सानो चाहिँ यहाँलाई सुनाउन पनि मन लाग्यो। म सुर्खेत जाँदाखेरि त्यहाँ मड्का चिया, त्यहाँ धेरै मान्छे जाँदो रहेछ सुर्खेतको एक ठाउँमा दाइभाइको चिया सोध्छ नि, काम गर्ने त सोध्छ।
दारीभाइको चिया पसल।
म स्टार्टअपको बिजनेसमा हेर्दाखेरि एउटा चपाउने चिया भन्ने एउटा चाहिँ एन्टरप्रिनियरले उहाँले स्टार्टअप बिजनेसमा चाहिँ चपाउने चिया भन्ने नयाँ कन्सेप्ट ल्याउनु भएको छ नि, त्यसलाई हामीले लगानी गरिरहेको छौँ। भन्न खोजेको के भने सम्भावनाहरू, there are lots of opportunity that you have. हामीले कसरी चाहिँ टुरिस्टहरूलाई भनौँ यो टुरिज्म सेक्टरलाई चाहिँ लिएर आउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ त्यो रूपमा बिजनेसमा चाहिँ इन्भल्भ गराउन सकिन्छ, जसले गर्दा चाहिँ धेरै इम्प्लोइमेन्ट पनि जेनेरेसन गर्न सकियोस् भन्ने कुरातर्फ चाहिँ लाग्नु जरुरी छ। यो मध्य पहाडी अहिले जति हामी मध्य पहाडी क्षेत्र चाहिँ हेर्छौँ त्यहाँ सम्भावनै सम्भावना छ। सायद अस्ति बालेनजीले हिजै होला सायद सुर्खेतमा भन्नुभएको कुरा।
So are the banks and financial institutions tapping on those potentials?
Yeah, why not? We are tapping them, we are financing them. But you can see lots of hotels and the tourism sector that the bank and financial institution, they are financing there. But the problem is the source of the financial institution is the deposit from the depositors. This is the money of the depositors. That the bank also see whether the money will be repaid in a time or not. So सबभन्दा ठुलो कुरा के छ भने अघि नै कुरा धेरै कुराहरू भइसक्यो। हाम्रा यस्ता सेक्टर छन्, हाम्रो कल्चरको हिसाबमा, रिलिजनको हिसाबमा, हाम्रो चाहिँ सिन एन्ड सिनरीको हिसाबमा यस्ता ठाउँहरू छन्। हामी यहाँको एक्सप्लोर गर्न छोडेर हामी बाहिरको, हामीले अहिले हेर्नुहुन्छ भने मिडियामा चाहिँ जब हाम्रो दसैँको भ्याकेसन छ अरू यस्तोमा चाहिँ यस्तो बाहिर जाने मान्छेहरूको मुभमेन्ट छ, त्यो मान्छे हाम्रो ठाउँ हेर्न जान जाँदैन, त्योभन्दा सस्तो छ, त्योभन्दा राम्रो छ, हाम्रो कल्चरको बारेमा पनि हेर्दैन। त्यस कारण त्यसतर्फ पनि हाम्रो चाहिँ यो टुरिज्म सेक्टरको साथीहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you. I would like to.
र एउटा सानो कुरो भनिहालेँ, अर्को के छ भने हामी चाहिँ बाहिरको फरेनरलाई मात्रै टुरिस्टको रूपमा हेर्छौँ। म पनि त्यसैबाट घुमिरहेको हुन्छु। हाम्रो मान्छेहरूले जसले बिजनेस गरिरहेको छ उसले हाम्रो मान्छेलाई पनि यी मान्छेहरू टुरिस्ट हो र यिनीहरूले पनि खर्च गर्छ, यिनीहरूले यहाँको नयाँ कुरो सिकेर जान्छ, नयाँ कुरो देखेर जान्छ भन्ने बारेमा हाम्रो त्यो सोचमा परिवर्तन हुनु पनि जरुरी छ। पूर्वको मान्छे पश्चिम घुम्ने या पश्चिमको मान्छे पश्चिम।
Yes, thank you. Thank you, Mr. Khanal. Thank you for your opinion.
हस् हस्, thank you, thank you.